आज हामी बनाउँदैछौँ केएफसी स्टाइल मसरुम रेसिपी। हामी ओइस्टर मसरुमको डाँठ र पात छुट्याउँछौँ र ब्याटरको लागि 4 भाग मैदा, 1 भाग कर्नस्टार्च, सल्ट टु टेस्ट, थोरै baking powder, 1 tablespoon garlic powder, half tablespoon ginger powder, 1 teaspoon white pepper र 1 टिस्पुन चिली पाउडर राखेर यसलाई हामी मजाले मिक्स गर्छौँ र थोरै पानी राखेर यसको ब्याटर रेडी गर्ने। ड्राई इन्ग्रिडियन्ट्सको लागि मैदा, थोरै नुन र थोरै ब्ल्याक पेपर राखेर यसलाई पनि मिक्स गर्ने। मसरुम फ्राई गर्नको लागि हामी फेमसको कास्ट आइरन कराई युज गर्दैछौँ। त्यसै पनि फलामको भाँडा धेरै राम्रो मानिन्छ र त्यसमा पनि कास्ट आइरन नेचुरली ननस्टिक हुने भएको भएर यसमा खाना टाँसिने हुँदैन र हिट रिटेन्सन राम्रो हुने भएको भएर यसमा सबैतिर हिट बराबर फैलिन्छ। फेमसको यो कास्ट आइरन कराईमा सिसाको लिड पनि रहेको छ, जसले गर्दाखेरि डेली लाइफमा एकदमै हेल्पफुल हुन्छ। अब हामी मसरुमलाई सुरुमा ड्राई मिक्सरमा मोल्छौँ। यसले ब्याटर राम्ररी टाँसिने हेल्प गर्छ। त्यसपछि ब्याटरमा सबैतिर लाग्ने गरी डुबाउने र एक्स्ट्रा क्रन्ची बनाउनुको लागि फेरि पिठोले कोट गर्ने र फ्राई गर्ने। यसलाई हामी मिडियम टु हाई फ्लेममा फ्राई गर्छौँ। एक साइड 3 मिनट जति फ्राई गरेर यसलाई हामी फ्लिप गरिदिन्छौँ र यो गोल्डन कलरको भएपछि हाम्रो क्रन्ची मसरुम रेडी। यो कति क्रन्ची छ भनेर यहाँले सुन्न पनि सक्नुहुन्छ।